राणा शासनको 100 वर्षभन्दा बढी समयसम्म नेपाल संसारका अन्य मुलुकको सम्पर्कबाट टाढा थियो। विदेशीहरू नेपाल आउने र नेपाली समुद्र तरेर विदेश जाने प्रचलन थिएन। उतिखेर नेपालका सर्वेसर्वा थिए राणा प्रधानमन्त्रीहरू। उनीहरूले अनुमति दिएका विदेशीले मात्रै नेपाल आउन पाउँथे। राजकीय कामको लागि प्रधानमन्त्रीले अनुमति दिएका एकाध नेपाली मात्रै समुद्र पार गरेर विदेश जाने गर्दथे। भारतमा काम गर्न जाने र ब्रिटिस सेनामा भर्ती भएर दुवै विश्वयुद्धमा संसारका विभिन्न भागमा जाने सैनिकहरूको प्रसङ्ग भने बेग्लै हो। दोस्रो विश्वयुद्धसँग नेपालको कूटनीतिक सम्बन्ध पनि बेलायतसँग मात्रै थियो। त्यति बेलासम्म पश्चिमाहरूले मनाउने क्रिसमस र नयाँ वर्षमा नेपालले शुभकामना दिने प्रचलन पनि थिएन। भारतमा ब्रिटिस उपनिवेश कायम रहेसम्म भारतका हिन्दूहरूका लागि नेपाल एकमात्रै स्वतन्त्र हिन्दू अधिराज्य थियो। ब्रिटिस उपनिवेशबाट भारत स्वतन्त्र भएपछि पनि संसारभरका हिन्दूको लागि मात्रै नेपाल एकमात्रै हिन्दू अधिराज्य थियो। नेपालको लागि दशैं सबैभन्दा महत्त्वपूर्ण चाड थियो। हिन्दू नेपालीले दशैंलाई महत्त्वपूर्ण चाड माने जस्तै इसाई धर्मावलम्बीहरूको लागि क्रिसमस महत्त्वपूर्ण पर्व रहेको त्यति बेलाको राणा शासनहरूको बुझाइ थियो। भारतमा नेपाल सरकारको प्रतिनिधिको रूपमा वकिल रहने व्यवस्था थियो। उनीहरू मार्फत राणा प्रधानमन्त्रीले त्यहाँको गभर्नर जनरललाई क्रिसमसको शुभकामना कार्ड पठाएको भने पाइँदैन। त्यस्तै नेपाल स्थित ब्रिटिस रेजिडेन्ट समेत क्रिसमस र नयाँ वर्ष मनाउन बिदा लिएर बेलायततिर जाने प्रचलन थियो। त्यसैले पनि त्यति बेला नेपालका प्रधानमन्त्रीले ब्रिटिस रेजिडेन्टमा पनि शुभकामना सन्देश पठाएको पाइँदैन। सन् 1934मा नेपालले लन्डनमा नेपाली दूतावास स्थापना गरेको थियो। भारतमा ब्रिटिस शासन रहेसम्म नेपालको ब्रिटिससँगको सम्बन्ध भने सिधै बेलायतबाट नभई यही भारतबाट नै हुने गर्दथ्यो। नेपालले लन्डनमा दूतावास खोलेपछि त्यहाँ लन्डनमा फरेन अफिस र इन्डिया अफिससम्म सम्बन्ध विस्तार गरेको थियो। तर पनि नेपालबारेको महत्त्वपूर्ण निर्णय भने लन्डनले पनि दिल्लीसँगको परामर्शमा लिने गर्थ्यो। नेपालका आवासीय प्रतिनिधि लन्डन स्थित नेपाली दूतावासमा रहेपछि भने नेपालका प्रधानमन्त्रीले ब्रिटिस सरकारसँग नभई ब्रिटिस राजपरिवारसँग सम्बन्ध विस्तार गरेका थिए। त्यसैले त्यसपछिका दिनमा नेपालका प्रधानमन्त्रीले ब्रिटिस राजपरिवारको जन्मदिन सँगसँगै क्रिसमस र नयाँ वर्षको शुभकामना ब्रिटिस सम्राट, राजकुमार र दरबारको सचिवालय सदस्यलाई पठाउन थालेका थिए। नेपालका प्रधानमन्त्रीले लन्डन स्थित आफ्ना राजदूत मार्फत उनीहरूलाई शुभकामना सन्देश पठाउने गर्थे। त्यहाँ स्थित नेपाली राजदूतले समेत दूतावासको तर्फबाट कूटनीतिक वृत्तमा क्रिसमस र नयाँ वर्षको शुभकामना सन्देश पठाउन थालेका थिए। दोस्रो विश्वयुद्धको कठिन परिस्थितिमा नेपाल स्थित ब्रिटिस राजदूत पनि क्रिसमस र नयाँ वर्ष मनाउन बेलायत जान पाएनन्। त्यति बेला नेपालका प्रधानमन्त्रीले उनलाई पनि क्रिसमस र नयाँ वर्षको शुभकामना सन्देश पठाउँथे। नेपालमा बिजुलीको काम गर्न किलवर्स सहितको अन्य क्षेत्रमा पनि एकाध अन्य विदेशी कार्यरत थिए। उनीहरूलाई पनि प्रधानमन्त्रीले क्रिसमस र नयाँ वर्षको शुभकामना सन्देश पठाउँथे। सन् 1947मा पदम शमशेरको पालासम्म आउँदा नेपालको कूटनीतिक सम्बन्ध अमेरिकासँग पनि स्थापना भइसकेको थियो। तत्कालीन अमेरिकी राष्ट्रपति ह्यारी ट्रुम्यानले नेपालका राजा त्रिभुवनलाई नेपालको महान चाड बडा दशैंमा शुभकामना सन्देश पठाउँथे। त्यस्तै नेपालबाट राजा त्रिभुवनले जुलाई 4मा अमेरिका स्वतन्त्रता दिवस सँगसँगै क्रिसमस र नयाँ वर्षको शुभकामना सन्देश पठाउँथे। त्यसपछिका दिनमा नेपालको सम्बन्ध विदेशीसँग पनि बढ्दै गएको थियो। यसरी सम्बन्ध बढ्दै गएपछि नेपालले क्रिसमस र नयाँ वर्षको शुभकामना सन्देश पठाउने क्रम पनि बढेको थियो। नेपालमा 2007 सालमा प्रजातन्त्र आयो। त्यसपछिको दिनमा संयुक्त राष्ट्रसङ्घको विभिन्न निकाय अन्तर्गत विदेशीहरू नेपालमा काम गर्न आएका थिए। टोनी हेगन त्यसै मध्येका एक भूगर्भविद थिए। नेपालको पोइन्ट 4 कार्यक्रम अन्तर्गत पाउल रोज र अन्य अमेरिकी नेपाल आएका थिए। नेपालको कूटनीतिक सम्बन्ध फ्रान्ससँग पनि विस्तार भएको थियो। लन्डन र भारतमा रहेका नेपाली दूतावासले पनि त्यहाँ स्थित अन्य दूतावासलाई आफ्नो तर्फबाट क्रिसमस र नयाँ वर्षको शुभकामना सन्देश पठाउन थालेका थिए। यसरी नेपालभित्र र बाहिरबाट विभिन्न नेपाली निकायले पनि क्रिसमस र नयाँ वर्षको शुभकामना सन्देश पठाउन थालेका थिए। प्रत्येक वर्षको डिसेम्बर 25मा क्रिसमस डे र त्यसको एक हप्तापछि नयाँ वर्ष पर्ने भएकोले दुवैको शुभकामना सन्देश एकै पटक पठाउने प्रचलन छ। आजकल हाम्रोमा दशैं, तिहार, नेपाल सम्बत र छठको शुभकामना एकै पटक एउटै सन्देशमा जारी गरे जस्तै। राजा त्रिभुवनको दुर्लभ हस्ताक्षर रहेको सन् 1952 को क्रिसमस र सन् 1953 को नयाँ वर्षको शुभकामना सन्देश कार्ड हालै एक अनलाइन लिलामी अक्षर साइटमा फेला परेको छ। त्यसको तलपट्टि शुभकामना पठाउनेको नाम त्रिभुवन वीरविक्रम शाहको अंग्रेजीको छोटकरी नाम टीबीबी शाह राखिएको हस्ताक्षर छ। सबैभन्दा तल बायाँपट्टि नारायणहिटी दरबार लेखिएको छ भने बायाँपट्टि 1952-53 मिति राखिएको छ। अहिले फेला परेको त्यस कार्डबाट त्यो कार्ड कसलाई पठाइएको थियो भन्ने खुल्दैन, किनकि त्यसमा कसैको नाम उल्लेख गरिएको छैन। त्यति बेला सबै कार्ड एकै पटक छपाउने भएपछि त्यसमा हस्ताक्षर गरेर जसलाई पठाउने हो त्यसको नाम बाहिर खाममा लेखेर पठाउने प्रचलन थियो। त्यसैले खाम नभेटिएकोले त्यो कार्ड कसलाई पठाइएको हो भन्ने जानकारी हुन नसकेको हो। तर राजा त्रिभुवनको दुर्लभ अंग्रेजी हस्ताक्षर रहेको कार्ड सबैको लागि रोचक हुन सक्छ।